सबै आमा बुवा, दिदीबहिनी, दाजुभाइ, कमरेड र मित्रहरू सबैमा लाल सलाम। म सबभन्दा पहिले सबैलाई एकताको यस सन्दर्भमा बधाई र शुभकामना दिन चाहन्छु। करिब करिब होइन, ठ्याक्कै हो क्यारे, 16वटा होइन त, 16वटा विभिन्न घटकहरू, विशेष त नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित सामेल भएर गठन भएको यो नेपाली कम्युनिस्ट पार्टीको एकीकरण पूर्ण भएको छैन। यो नेपालका सबै कम्युनिस्ट तथा वामपन्थी शक्तिहरूलाई एउटै केन्द्रमा ल्याउन थालिएको ऐतिहासिक पहल कदमी हो र यो प्रस्थान बिन्दु हो। हामीले हाम्रै पार्टीहरूमा बा एकताको वार्ता अगाडि बढिरहेका केही कमरेडहरू यहाँ आउन नसक्नु भए पनि म फेरि पनि कमरेड नेत्रविक्रम चन्द विप्लव, कमरेड घनश्याम भूषाल, कमरेड जनार्दन शर्मा प्रभाकर लगायत सबै कमरेडहरूलाई पनि ढिलो चाँडो नेपाली कम्युनिस्ट पार्टी र नेपालको एउटै कम्युनिस्ट केन्द्र निर्माणको प्रक्रियामा सामेल हुन अपेक्षा गर्दै अपिल पनि गर्न चाहन्छु। त्यसै गरी म अन्य जो वामपन्थी पार्टी र समूहहरू छन् ती सबैलाई पनि आदर्शलाई, विचार र सिद्धान्तलाई केन्द्रबिन्दुमा राखेर एकताको मर्मलाई आत्मसात गर्दै नेपालमा एउटै कम्युनिस्ट केन्द्र बनाउने यो प्रक्रियामा सामेल भएर सफल पार्नको निम्ति पनि अपिल गर्न चाहन्छु। कमरेडहरू, त्यति मात्रै होइन, देशको अहिलेको विशेष परिस्थितिमा हामी एकातिर नेपालका सबै कम्युनिस्ट तथा वामपन्थी शक्तिहरूलाई एकीकरण गरेर अगाडि बढ्ने प्रक्रियामा छौँ भने अर्कोतिर हामी नेपालका सबै देशभक्त शक्तिहरू र सुशासन र समृद्धिको पक्षप्रति इमान्दार सबै सच्चा लोकतन्त्रवादी शक्तिहरूसँग पनि सहकार्य मोर्चाको प्रक्रिया अगाडि बढाउन चाहन्छौँ। यो ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता सहित गठन भएको नेपाली कम्युनिस्ट पार्टीका सबै कमरेडहरू हिजो जुनसुकै घटकहरूमा, पार्टीहरूमा, समूहहरूमा भएको भए पनि अब हामी सबै एक भएका छौँ। हामीले एउटा धारा एउटा प्रकारको, अर्को धारा अर्को प्रकारको लामो समयसम्म रहन दिनु हुँदैन। हामी सबै घुलमिल हुनुपर्छ। हामी सबैले यो पार्टीलाई एकताबद्ध र क्रान्तिकारी बनाउन आफ्नो तर्फबाट भूमिका खेल्नुपर्छ। एकले अर्कालाई सम्मान गर्नुपर्छ, एक र अर्काप्रति त्यही प्रकारको घनिष्ठता कायम गर्नुपर्छ र अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको निम्ति पनि अपिल गर्न चाहन्छु। कमरेडहरू, सबै सहयोद्धा मित्रहरू, हामीले ठुलो शक्ति निर्माण गर्ने पहल गरेका छौँ। हामी शक्ति निर्माण गर्न चाहन्छौँ। हामी सङ्घर्ष अगाडि बढाउन चाहन्छौँ जनताको पक्षमा। हामी सङ्घर्षको एउटा मुख्य मोर्चा बनेको निर्वाचनको मोर्चामा पनि विजयी हुन चाहन्छौँ। तर प्रश्न छ, यो पार्टी एकता गर्दाखेरि हामीले ध्यान दिनुपर्ने मुख्य कुरा आज के हो भने हामीले किन शक्ति आर्जन गर्ने, किन हामीले सङ्घर्ष अगाडि बढाउने, किन हामीले सङ्घर्षको एउटा मुख्य मोर्चा निर्वाचन पनि जित्ने तयारीमा जाने, त्यसको निश्चित उद्देश्य छ। हाम्रो अगाडि राष्ट्रका सामु पाँचवटा कार्यभारहरू छन्। त्यो कार्यभारलाई पुरा गर्नलाई हामीले शक्ति आर्जन गर्ने हो, सङ्घर्ष गर्ने हो। त्यो उद्देश्यलाई केन्द्रबिन्दुमा नराख्ने हो भने हामी भड्किन जान्छौँ। त्यसैले हाम्रो पाँचवटा कार्यभारलाई केन्द्रबिन्दुमा राखेर त्यसलाई पुरा गर्न हामी पार्टी एकता गरेका हौँ भनेर सबैले बुझ्न जरुरी छ। हामीले नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु छ। त्यसको निम्ति नेपालको राष्ट्रिय एकतालाई बलियो बनाउनु छ। दोस्रो, हामीले नेपाली जनताले दशकौं सङ्घर्ष गरेर र ठुलो बलिदान दिएर जुन ऐतिहासिक उपलब्धि हासिल गरेका छौँ, जुन आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक प्रणाली र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको लोकतान्त्रिक अन्तर्वस्तुको रूपमा संविधान सभाबाट बनाइएको नयाँ संविधान संस्थागत गरिएको छ, त्यो उपलब्धिको रक्षा गर्नु आजको हाम्रो दोस्रो कार्यभार हो। त्यसलाई अझ परिमार्जन गर्नु, त्यसलाई अझ उन्नत बनाउनु पर्ने आवश्यकता छ। सारा प्रतिगामी षड्यन्त्रहरूलाई असफल पारेर त्यसको रक्षा गर्नुपर्ने छ। तेस्रो, हामीले यो ऐतिहासिक युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तनबाट नेपाली जनताको जीवनमा के परिवर्तन अनुभूति भयो भनेर दिलाउनु छ। सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिलाई फड्कोको बिन्दुमा पुर्याउनु छ। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता, आवास, बाटोघाटो, सूचना सञ्चार, बिजुली, खानेपानी जस्ता आवश्यकता पुरा गरेर यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार त पायौँ नै, तर राजनीतिक अधिकार मात्रै होइन, हाम्रो जीवन पनि फेरियो, नेपाल समृद्ध भयो र त्यसको प्रतिफल सारा हामी नेपालले पायौँ भनेर एउटा विकासको फड्को, समृद्धिको फड्कोमा पुर्याउनु पर्ने आवश्यकता छ। त्यो आजको हाम्रो मुख्य कार्यभार हो। चौथौ, हामीले शान्ति प्रक्रियाको बाँकी कामलाई पुरा गर्नु छ। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कामलाई पुरा गर्नु छ। हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामलाई पुरा गरेर दिगो शान्ति स्थापित गर्नु छ। हामीले द्वन्द्व पीडितलाई न्याय दिने गरेर समग्र शान्ति र मेलमिलाप कायम गर्ने गरी यो कार्यभार पनि पुरा गर्नु छ। र पाँचौँ, हामी नेपालका कम्युनिस्ट क्रान्तिकारी शक्तिहरू हौँ। त्यस कारणले हामी यहाँ वैज्ञानिक समाजवाद निर्माण गर्न चाहन्छौँ। हाम्रो रणनीतिक लक्ष्य वैज्ञानिक समाजवादको निर्माण गर्नु हो, समाजवादमा सङ्क्रमण गर्नु हो, वा समाजवाद निर्माण गर्नु हो, वा समाजवादी क्रान्ति सम्पन्न गर्नु हो। त्यसैले गर्दा यो पाँचवटा कार्यभारलाई केन्द्रबिन्दुमा राखेर त्यो कार्यभारलाई पुरा गर्नका निम्ति हाम्रो पार्टी एकता, हाम्रो पार्टी भनेर बुझ्न जरुरी छ। त्यसमा पनि आज हाम्रो मुख्य कार्यभार भनेको सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिलाई तीव्र पार्नु हो, फड्कोको बिन्दुमा पुर्याउनु हो र आम जनताको जीवन फेर्नु नै हो। यसको निम्ति हामीले प्रयत्नहरू गरे नगरेका होइनौँ, तर नेपालको परिवर्तनले निर्देश गरे अनुसार, नेपाली समाजको आजको आवश्यकता अनुसार, नेपाली जनताको अपेक्षा अनुसार आज सामाजिक आर्थिक रूपान्तरले फड्को मार्न सकेन, समृद्धिको प्रक्रियाले तीव्रता प्राप्त गरेर फड्को मार्न सकेन र जनताको जीवन पुरै गुणात्मक रूपमा नयाँ बन्न सकेन। यस कारणले हामीले पछिल्लो अवस्थामा नारा दिएका थियौँ, सुशासन, भ्रष्टाचार विरोधी अभियान, विधिको शासन नेपालको समृद्धिको प्रक्रियालाई फड्कोमा पुर्याउन पूर्व शर्त हो। त्यसको निम्ति हामीले पहल कदमी पनि गर्यौँ। तर हामीले आत्मालोचक भएर भन्नुपर्छ, एकातिर हामीले नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरणको प्रमुख कार्यभारलाई पुरा गर्न जुन स्तरको काम गर्नु पर्थ्यो त्यो गुणात्मक गर्न सकेनौँ भने अर्कोतिर हामीले पछिल्लो अवस्थामा आत्मालोचक हुँदै त्यो प्रक्रिया अगाडि बढाउँदाखेरि काङ्ग्रेस, एमाले लगायत यथास्थिति शक्तिहरूलाई पाच्य भएन र सुशासन र समृद्धि, सामाजिक न्यायको दिशातिर हामीले थालेको कार्यभारबाट अत्तालिएका शक्तिहरूले हाम्रो सरकारलाई ढाले फालिदिए। त्यस पछाडि नेपाली समाज यथास्थितिमा त रहन सम्भव थिएन। नेपाली समाजको आजको आवश्यकता सुशासन, समृद्धि र सामाजिक न्यायलाई पुरा गर्नै पर्ने थियो। त्यसको बाधक कुशासन, राजनीतिक भ्रष्टीकरण, राजनीतिक अस्थिरता देखिसकेपछि जेनजी विद्रोहले त्यसमा हस्तक्षेप गर्यो। त्यसका पछाडि विविध पक्षहरू छन्, तर यो कुरा सत्य हो कि नेपाली समाजको आजको मुख्य आवश्यकता सामाजिक आर्थिक रूपान्तरण समृद्धिका निम्ति सुशासन प्रमुख बाधक भयो। त्यस कारणले सुशासनलाई मुख्य नारा बनाउँदै जेनजी पुस्ताले आन्दोलन गर्यो, विद्रोह गर्यो। जेनजी पुस्ताको त्यो आन्दोलन, त्यो विद्रोह जेनजी पुस्ताको निम्ति समानुपातिक प्रतिनिधित्वको निम्ति आन्दोलन होइन, नेपालको सबै पुस्ताको निम्ति नेपाली समाजको आजको मुख्य मुद्दालाई अगाडि सारेर जेनजी पुस्ताले आन्दोलन गर्यो। र त्यो आन्दोलन मुख्यतः तीनटा मुद्दामा आधारित थियो। एउटा भ्रष्टाचारको विरुद्ध, विधिहीनताको विरुद्ध सुशासनको पक्षमा, दोस्रो, नेपालको राजनीति र राजनीतिक पार्टीहरूको शुद्धिकरण र रूपान्तरणको पक्षमा, अर्को राजनीतिक अस्थिरताको विरुद्ध स्थिरताको पक्षमा। यो तीनटा साधनहरूमा करेक्सन भयो भने मात्रै नेपाली जनताको आजको प्रमुख कार्यभार र उद्देश्य समृद्ध नेपाल बनाउन सकिन्छ भन्ने उनीहरूले देखे र त्यही अनुसार हामीले समेत आवाज उठाइरहेको मुद्दामा जेनजी विद्रोह भयो। आज हाम्रो अगाडि यो परिस्थितिमा हाम्रो कार्यभार के हो भने एकातिर हामीले जेनजी विद्रोहले उठाएका मुद्दाहरूलाई आत्मसात गर्न जरुरी छ, त्यसलाई उपेक्षा गरेर होइन। सुशासन, राजनीतिक पार्टीको शुद्धिकरण, रूपान्तरण, राजनीतिक स्थिरताका निम्ति हामी अगाडि बढ्नु नै छ। त्यसैले गर्दाखेरि हामीले त्यो मुद्दालाई आत्मसात गर्नु पर्यो र अहिले घोषित मितिमा हर हालतमा निर्वाचन सम्पन्न गर्नु देशको आवश्यकता हो। त्यो दिशातिर गयो भने मात्रै हामीले देशलाई वैदेशिक हस्तक्षेपबाट अलिकति एउटा हल्का बनाउने, त्यसको खतराबाट देशलाई मुक्त गर्ने, संविधान र लोकतन्त्रको रक्षा गर्ने र जेनजी मुद्दा सहित देशको आजको प्रमुख मुद्दालाई सम्बोधन गर्ने आधार तयार पार्न सक्छौँ। हामी त्यो दिशातिर जानुपर्नेछ। त्यो दिशातिर जानका निम्ति हामीले आज बुझ्नुपर्ने कुरा के हो भने हाम्रो पार्टीले एकता गर्यो, ठिक काम गर्यो, तर एकीकरण मात्र हाम्रो आवश्यकता होइन। हाम्रो आवश्यकता एकीकृत पार्टी, तर रूपान्तरित एकीकृत पार्टी हो। हामीले फेरिएको बदलिएको एकीकृत पार्टी हो। हामीले कुरा बुझ्न सकेनौँ। अब नेपाली कम्युनिस्ट पार्टीमा भ्रष्टाचारी हुन सक्दैनौँ भनेर व्यवहारमा देखाउन सकेनौँ भने हामीले दुराचारीहरू यो पार्टीमा हुँदैनन्, ठगहरू हुँदैनन्, पद्धतिहीन अनुशासन नमान्नेहरू हुँदैनन्, अराजकहरू हुँदैनन्, गुटबाजहरू हुँदैनन् भन्ने स्तरको पार्टी बनाउन सकेनौँ भने यो रूपान्तरित एकीकृत पार्टी हुँदैन। त्यसैले आजको आवश्यकता एकीकृत पार्टी हो, तर रूपान्तरित एकीकृत पार्टी हो। त्यसको निम्ति म सबैलाई प्रारम्भदेखि नै सही दिशातिर अगाडि बढ्न अपिल गर्न चाहन्छु। त्यसैले मैले अन्तमा यो सन्देश सभामा भन्ने कुरा के हो भने हामी सबैले आफूलाई बदलौँ, पार्टी बदलौँ, नेताहरू बदल्यौँ र देश बनाऊ। यही कुरा अपिल गर्दै म बिदा हुन्छु। लाल सलाम।